आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि देशभरका विभिन्न जिल्लामा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको छ। प्रतिनिधि सभा निर्वाचनको प्रत्यक्षतर्फको उम्मेदवारी दिने समय नजिकिएसँगै निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको हो। जस अनुसार शुक्रबार सुदूरपश्चिम प्रदेशका सबै 16 निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। निर्वाचन आयोगले यो कार्यालय स्थापना गरेसँगै विस्तृत निर्वाचन तालिका सार्वजनिक गरेको हो। तालिका अनुसार माघ 6 गतेदेखि निर्वाचन सम्बन्धी कामहरू क्रमशः अघि बढ्नेछन्। सोही दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म उम्मेद्वारको मनोनयन दर्ता हुनेछ। मनोनयन दर्तापछि नै प्रारम्भिक उम्मेद्वार नामावली प्रकाशन गरिनेछ। माघ 7 गते उम्मेद्वारीमाथि दाबी विरोध दर्ता गर्ने समय तोकिएको छ। माघ 8 गते दाबी विरोधको जाँचबुझ गरी निर्णय हुनेछ। त्यस्तै माघ 9 गते संशोधन सहित उम्मेद्वारको नामावली प्रकाशन गरिनेछ। माघ 10 गते उम्मेदवारी फिर्ता लिने अन्तिम समय रहनेछ। फिर्तापछि सोही दिन अन्तिम नामावली प्रकाशन हुनेछ। माघ 11 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम छ। मतदान भने फागुन 21 गते बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म हुनेछ। निर्वाचन आयोगले शान्तिपूर्ण, निष्पक्ष र भयरहित वातावरणमा मतदान सम्पन्न गराउन सबै तयारी तीव्र पारेको जनाएको छ। यससँगै राजनीतिक दल र उम्मेद्वारहरू प्रचार प्रसार तथा संगठन विस्तारमा सक्रिय हुने देखिएको छ। धनगढीमा कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का लागि स्वास्थ्य तालिम केन्द्रमा मुख्य निर्वाचन अधिकृतको कार्यालय स्थापना भएको छ। जिल्ला न्यायाधीश भुवन सिंह थापाले यो कार्यालयको उद्घाटन गरेका हुन्। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी हिरालाल रेग्मी, प्रदेश निर्वाचन कार्यालयका प्रमुख प्रेमराज भट्ट तथा सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति थियो। प्रदेश निर्वाचन अधिकृत प्रेमराज भट्टका अनुसार शुक्रबार प्रदेशका सबै निर्वाचन क्षेत्रमा निर्वाचन अधिकृतको कार्यालय स्थापना गरिएको बताइएको छ।